रबि र बालेन, रबि बालेन भनेपछि चिन्ह के हो? घन्टी। अब घन्टीमा भोट हाल्ने उम्मेदवार नचिन्दा पनि अब को पो आउँछ उम्मेदवार त के थाहा, घन्टीमा भोट हाल्ने भन्ने मान्छे धेरै पाइएको छ होइन।
सही।
माहौल अहिले देशव्यापी रूपमा माहौल राम्रो आएको छ होइन।
अझ अब हामीले थाहा पाएसम्मको तपाईँहरूलाई कुरो गरिदिँदाखेरि कस्तो भने हाम्रो यो आरुखोरका माथि तमाङ टोल एकदम माओवादी गढ भएको ठाउँ हो।
हामीले
त्यहाँ टोटली माओवादीले भोट नहाल्ने, घन्टीले भोट हाल्नेमा छन् नि होइन। तपाईँ गाउँ गाउँ जानुहोस्, घर घर जानुहोस्, दुःख अब आफ्नो भिजन यो हो हाम्रो भन्नुहोस् होइन। अब मैले बुझेसम्म चाहिँ अब मैले भने म नि जन्म त मेरो आरुखोरकै हो, म अहिले यहाँ दालथोकमा छु।
ए
अब त्यहाँका मान्छे थप्रेका मान्छे यताउता हामीले भेटेसम्मका बुझेसम्मको मान्छेहरू चाहिँ अब हामी अब देखल पर्न नभए पनि अब भोट चाहिँ हामी घन्टीमा हाल्ने हो भन्ने मान्छे चाहिँ मैले थुप्रै पाएको छु कि।
हजुर,
त्यसो भएर तपाईँहरूको लुकिया भोट छ, राम्रोसँग लागि पर्नुहोस्। देशले परिवर्तन चाहे बेला अब तपाईँहरूले जित्नुहुन्छ,
हस्,
चुनाव जित्ने वातावरण एकदम सहज छ, एकदम राम्रो छ।
तर एकदम खट्न चाहिँ खट्नुहोस् होइन।
त्यसलाई अलिकति अब हामीले अलिक बढी उयो गर्नुपर्ने हुन्छ कि
सबको घर घरमा पुग्नुहोस्
प्रयास धेरै गर्नु।
प्रयास बढी गर्नुपर्छ। र तपाईँहरूले के गर्नुभयो भने यो माओवादीको मत छ नि, हामी पनि त हिमालय भन्छौँ होइन, उनको मत अलिकति हामीले 2000देखि 2500 हाराहारी मत तान्न सक्नुभयो भने चुनाव जितिन्छ, कम्पिटिसन उही नै हो होइन।
होइन। मत
त्यो तान्न सक्नु भएन भने हामी निर्वाचित हामी हारिन्छ अनुसार
भने काङ्ग्रेसमा भोट हाल्नेले नि घन्टीमा भोट हाल्ने छन्, माओवादीमा भोट हाल्नेले नि घन्टीमा भोट हाल्ने छन्, एमालेमा भोट हाल्नेले नि घन्टीमा भोट हाल्ने छन्।
त्यो लुकेर हालिने छन् कि लुकेर।
हेर्नुहोस्, अब हामीले त बुझेका छौँ नि त, अब यो काङ्ग्रेस यो माओवादीमा भोट हाल्छ, यसले एमालेमा भोट हाल्छ भन्ने त अब हामीलाई त प्रायः जस्तो त थाहा छ नि त।
हजुर, ठ्याक्कै हामी यो सतारको चाहिँ तपाईँ त्यो गाडीमा आउनुहोस्, त्यो बाँकी जेलखाना आउनुहोस् सतारको चारको। हजुर,
अब त्यही मान्छेहरू अब दललाई त अब कति हाल्नु, 40 वर्षसम्म भोट हालिसक्यो, अब कति हाल्नु त भोट।
होइन, पहिला माथि आउनु अनि त्यहाँबाट कुरा आउँछु।
अब एकतालि चाहिँ हामी परिवर्तनै चाहने हो, नयाँलाई नै हेर्ने हो भन्ने मान्छेहरू चाहिँ धेरै छन्। तपाईँ प्रत्यक्ष हुँदा अब तपाईँलाई त हुन्छ भन्ला नि, तर हामी त गाउँघरमा यसो कुरो बुझ्या हुन्छ नि त हामीले होइन।
हो, मूल कुरा त्यो
अब उम्मेदवार आउँदा त हुँदैन, तँलाई दिन्न त नभन्लान् होइन।
हो।
अब हामीले चाहिँ थाहा पाएसम्मको कुरो राखिदिए।
हजुर, एकदमै।